हेलो हेलो सबैजना नमस्ते। मेरो नाम आरुष कार्की र मसँग अहिले हुनुहुन्छ रोयल दाई। Hello hello hello. So this is Ranga. तिम्रो आँखामा डुबिसकेछु, मलाई निकाल्न खोज, मेरो गीतको भाका बनेछु, मलाई मात्र तिमी गाइदेऊ न जीवनभरिका लागि सम्झना बनिदिनु। म हाँसिदिउला सधैँ तिमी हाँसोमा रङ्ग थपी आउनु है। बादल बनेर आए नि हुन्छ, घाम बनेर सरे पनि, शब्द बनेर बसे नि हुन्छ, लय बनेर गाए पनि, मनको कुनै कुनामा किन पुरै मनमा बसिदिनु। म हाँसिदिउला सधैँ तिमी हाँसोमा रङ्ग थपी आउनु है। जीवनभरिका लागि सम्झना बनिदिनु। म हाँसिदिउला सधैँ तिमी हाँसोमा रङ्ग थपी आउनु है। So thank you. र यो अर्को गीत लास्ट साधना भन्ने।
Thank you, thank you.
Okay, कस्तो लाग्यो यहाँलाई प्रस्तुति? रमाइलो भइरहेछ नि है? यता रमाइलो गर्नु भएको छैन कि क्या हो? यताबाट हल्लै आएन नि, भइरहेछ नि, सबैतिर भइरहेछ नि है? ओके, धेरै धेरै धन्यवाद यहाँलाई र फेरि पनि यहाँहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु यस साङ्गीतिक कार्यक्रममा र हामीलाई यस साङ्गीतिक कार्यक्रममा फेरि पनि सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी हातहरूलाई, सहयोगी मनहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहँदै एकचोटि उहाँहरूको नाम लिएरै म उहाँलाई धन्यवाद दिन चाहन्छु र हामीलाई रु 1020 रुपियाँ प्रदान गरेर पर्मिला बस्नेतजीले हामीलाई सहयोग गर्नुभएको छ। एकचोटि सम्पूर्णले ताली बजाएर उहाँलाई सम्मान गर्नु पर्यो है त। र त्यसै गरी हामीलाई किकिला खड्काजीले 505, बलराम राई 505, देवबहादुर थापा 1005, गोपाल खड्का 505, त्यसै गरी सन्तोष राई रु 800, साथै मनिष कुमार थापा 505, जाजवीर राई 2550, त्यसै गरी बलकाजी राई 1100, साथै नन्दराज राई रु 1020, त्यसै गरी देविका राई 2550, माधव खतिवडा 505, त्यसै गरी लक्ष्मण थापा रु 1500, रूपक दाहाल 505, मनोज चौधरी 505, सचिन राई 505, निर्काजी राई रु 505, त्यसै गरी सुमित्रा ढकाल रु 550 र त्यसै गरी वन्दना बस्नेत रु 505, त्यसै गरी जानुका खड्का 600 र त्यसै गरी पुष्पराज बास्तोला रु 1005 र त्यसै गरी अरुण राई 510, त्यसै गरी विकास भुजेल 210 र त्यसै गरी रमेश तामाङले हामीलाई 105 रुपियाँ प्रदान गरेर अहिलेसम्म हामीलाई सहयोग गरिराख्नु भएको छ। एकचोटि फेरि पनि सम्पूर्ण सहयोगी हातहरूको लागि ताली त बज्नै पर्छ। र अघि हाम्रो अलिकति औपचारिक कार्यक्रम भएको थियो है। औपचारिक कार्यक्रममा आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि आदिवासी जनजाति आयोगका सदस्य शरण कुमार राई हुनुहुन्थ्यो र अब भने चाहिँ म अलिकति औपचारिक कार्यक्रमलाई जोड्न चाहँदै कार्यक्रमलाई मन्तव्यतर्फ जोड्न चाहन्छु। एकैछिनको मन्तव्य सकिसकेपछि हामी फेरि हाम्रो साङ्गीतिक कार्यक्रममा जोडिनेछौँ र हामीमा आजको हाम्रो मेन एट्र्याक्सन मानस राज हामीमा आज आइसक्नु भएको छ। पक्कै पनि यहाँहरू भाइरल भइदियो, माया माया, पानी पर्यो जस्ता गीतहरूमा नाच्नको लागि रेडी भएर आइसक्नु भएको छ होला भन्दै अब भने चाहिँ म आफ्ना मन्तव्यहरू राखिदिनुको लागि, अबको क्रममा भने आफ्ना भनाइहरू राखिदिनुको लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि आदिवासी जनजाति आयोगका सदस्य शरण कुमार राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
उद्घोषकज्यू, भागलपुर म्युजिक कन्सर्ट 2082 को सभा अध्यक्षज्यू, यस कार्यक्रमका सम्पूर्ण कार्य समितिका साथीहरू, सम्पूर्ण राजनीतिक दलका प्रतिनिधि साथीहरू, हाम्रा जनताको गीत गाउँदै हिँड्ने हाम्रा वरिष्ठ गायकार, हाम्रा कलाकार, सङ्गीतकार राकेश राईज्यू, तिनवटा सामुदायिक वनका अध्यक्षज्यूहरू, उपस्थित यस कार्यक्रमलाई शोभा बढाइदिनु हुन उपस्थित हुनुभएका हाम्रा जेनजी समूह र हाम्रा आमा बाबु, दिदीबहिनी, दाजुभाइहरूप्रति म आदिवासी जनजाति आयोगको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सेवा नमस्ते व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त हाम्रो मुलुकमा भर्खरै भएको जेनजी आन्दोलनमा शहादत प्राप्त गर्नुहुने हाम्रा छोराछोरी, नाति नतिनाहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, जसले यो देशमा अहिले यो मुलुकमा केही न केही परिवर्तन लिएर उहाँहरू शहादत प्राप्त गर्नुभएको छ। बाँच्नेहरूले केही हदसम्म कसैले जेन वाई, जेन एक्सको नामबाट प्रतिनिधित्व गरिरहेछन्, त्यसप्रति म खेद प्रकट गर्न पनि चाहन्छु। म यो सङ्गीतप्रति म सम्मान गर्न चाहन्छु। सङ्गीतकारहरू, गीतकार, गायकहरूलाई पनि म सम्मान गर्न चाहन्छु। तर म यहाँ अलिकति उहाँहरूप्रति चाहिँ म केही यहाँ कुरो राख्न चाहेँ। यो एउटाले गीत गाउँछ कि पात बजाउने मायालाई भेटियो, मायालाई भेटियो। एकछिन एकछिन त्यो ज्याक मिलेन भन्छ कि फेरि। अनि त्यस पश्चात के भन्छन् के अरे, यो मनको तृष्णा मेटियो है गाईलाई चराउँदै। फेरि भएन, गीत मेरो मिल्दैन अनि म पनि फेरि त्यहाँ ज्याकलाई पनि दोष दिन्छु। लाली जवान जान्छ कि हजुर बाता बजाउँदै भन्छन् होइन। यो अलिकति मैले पनि यहाँ जेनजी भाइ बहिनीहरू, छोराछोरीहरू बेसी छन्, मैले चाहिँ भन्न खोजेको के भने सङ्गीतकार, सङ्गीत साथीहरूलाई गीत चाहिँ फटाफट गाइदिने, मिलोस् नमिलोस् आफ्नो प्रतिभा त्यहाँ चाहिँ प्रस्तुत गर्ने हो। यहाँ यत्रो बसेर आएर सुत्नु बाँकी छ, देउसी खेल्नु बाँकी होला, उहाँहरूको पनि सम्मान गर्दै गीत र यो सङ्गीतहरू चाहिँ फटाफट गाओस् भन्ने म उहाँहरूप्रति अनुरोध, विनम्र अनुरोध पनि गर्न चाहन्छु। र म अर्को के कुरा थप्न चाहन्छु भने यो एउटा सायद मैले बुझेअनुसार यो परेवा पुस्तकालयले सायद यो कार्यक्रम आयोजना गरेको होला। म उहाँहरूलाई धन्यवाद ज्ञापन गर्दछु, हार्दिकता पनि ज्ञापन गर्दछु। यो पुस्तकालयलाई चाहिँ यो चौतारामा होइन, एउटा भाडामा घरमा राख्नुहोस्। तपाईँहरूले यहाँ प्रतिभा जन्माउनुहोस्, तपाईँहरूले यसलाई चाहिँ नि मूर्त रूप लिएर अगाडि बढ्नुहोस्। यहाँका हाम्रा पुर्खाहरूले नाच्न गाउन मात्र सिके होला, भोलि आउने हाम्रो सन्ततिहरूले पढ्न पनि सिकुन् भनेर तपाईँहरूले यो खोल्नु भएको छ। तपाईँहरूप्रति मेरो सदा सहायता सधैँ रहन्छ। अर्को कुरो, म तपाईँहरूलाई मेरो तर्फबाट, आएको तर्फबाट तपाईँहरूलाई म यहाँ 20वटा जति पुस्तकहरू म उपलब्ध गराउन सक्छु। 20वटा पुस्तक भनेको समथिङ 1 लाखसम्म पर्छ। र र मैले यहाँ चाहिँ यहाँका चाहिँ यो परेवा पुस्तकालयका प्रति के अरे भनौँ न पदाधिकारीहरूलाई मैले प्रतिबद्धता पनि जाहेर गरेको छु। उहाँहरूले चाहिँ नि अब डिजिटल सिस्टम जाने भन्नुहुन्छ, पहिला डिजिटलभन्दा प्रिन्ट आउट गरेर डिजिटल सिस्टममा जानुहोस्। म 25,000सम्मको 30,000सम्मको मैले प्रिन्ट आउट गर्ने एउटा मिसिन दिन्छु र त्यो चाहिँ नि प्रिन्ट आउट गर्न, फोटोकपी गर्न अर्को ठाउँमा नजाइकन यहीँ गर्नुहोस् भनेर मैले यहाँहरूलाई आग्रह गरेको छु। र अर्को कुरो एआईका कुराहरू छन्। एआईले के गर्छ भने एआईले अहिले चाहिँ मान्छेको सक्कल जस्तोको तस्तै मरेकोलाई पनि बाँचेको बनाइदिने, तर त्यो एआई हाम्रो लागि काम छैन। यहाँका आदिवासीहरूको निम्ति, जनजातिहरूको निम्ति काम छैन। आदिमकालदेखि बसेका सम्पूर्ण क्षेत्री बाहुन पनि यहाँका आदिवासी नै हुन्, जनजाति नै हुन्, हामी पनि जनजाति हुन्, सबै हो। तर हाम्रो पुर्खाहरूले स्थापित गरेको रैथाने वस्तुहरू त्यो ढेँडोको यिनीहरूले सक्कल गर्न सक्दैन, त्यो रोटी कोदोको रोटीको सक्कल गर्न सक्दैन। त्यो भएर त्यसलाई हामीले ध्यान नदिएर त्यो चाहिँ यो ठुल्ठुलो मान्छेहरूको मात्र त्यो सक्कल गर्न सक्छ, त्यो चाहिँ डिजिटल भनौँ न, त्यो चाहिँ कम्प्युटरले, एआईले हाम्रो त्यो गर्न सक्दैन। मैले चाहिँ नि सधैँ भाइलाई पनि मैले विनम्र अनुरोध गरेँ, अघि एआईका कुराहरू गर्नुभयो, त्यो एआईले हाम्रो हिजोको रोटो ढेँडो त्यो चाहिँ नै हिजोको घट्टा ती सम्पूर्ण कुराहरू त्यो नाश हुन्छन्। त्यसमा नलाग्दै हाम्रो पुर्ख्यौली, हाम्रो सम्पत्तिहरू, हाम्रो पुर्खाले आर्जन गरेको सम्पत्तिहरूको संरक्षण गर्नको निम्ति हामी सधैँ प्रतिबद्ध रहौँ। एआई भनेको त्यो चाहिँ अमेरिका, ब्रिटेन, अस्ट्रेलिया भनौँ युरोप कन्ट्रीहरूमा मात्र लागु हुन्छ। हाम्रो यो चाहिँ एसिया कन्ट्रीमा त्यो अलिकति हामीलाई भ्रम फैलाइराखेका छन्। त्यसो हुनाले म तपाईँहरूलाई त्यसप्रति चाहिँ ध्यान नजाओस् भन्ने कुरो म विनम्र अनुरोध गर्दै मैले यो कन्सर्ट चाहिँ सभ्य र भव्यका साथ सम्पन्न होस् भन्ने म शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यही शुभकामना मन्तव्य अन्त्य गर्न चाहन्छु। हवस्, सेवा, नमस्ते।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनु भएकोमा। आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि आदिवासी जनजाति आयोगका सदस्य शरण कुमार राईलाई एकचोटि सबैजनाले ताली बजाउनु पर्यो है त। र त्यसै गरी।